नमस्कार। नेपाल र तिब्बत बिच भएका सन्धिहरू के के हुन्? हिजो हामीहरूले नेपाल र भारत बिच भएका सन्धि सम्झौताहरू याद गर्यौँ हैन, कस्तो तरिकाले। आज त्यही तरिकाले नेपाल र तिब्बत बिच भएका सन्धि सम्झौताहरू के के हुन्, कसरी याद गर्ने। जस्तै सुरुमा छ केरुङ सन्धि भनेको छ, नेपाली डेट छ 1846 जेठ 23 गते, बुझ्नुभयो कि नै? अब यो विषयलाई हामीले कसरी याद गर्छौँ थाहा छ? केरुङ भनेको छ, यसो लजिक लगाउनुहोस् त, के रङ के राइट, के रङ भयो के राइट भयो हैन, के रङ भयो के राइट भयो भन्दा बित्तिकै मैले कुनै व्यक्तिलाई यसो अठाएर, अठाउनु भनेको त छुनु हो नि त, छोइहालेँ के, मैले छोइहालेँ, के रङ भयो के राइट भयो म आफैलाई पनि थाहा भएन, मैले छोइहालेँ, अठाएर छोइहालेँ, मभन्दा 23 वर्ष जेठो मान्छेलाई, त्यो त बम जस्तै विस्फोट भयो भन्न सक्नुहुन्छ, बम बहादुर शाह। अनि त्यो मान्छे बम जस्तै विस्फोट त भयो, तर त्यसको अनुहार कस्तो भयो थाहा छ? रातो पिरो हरियो भयो भनेर याद गर्न सक्नुहुन्छ। रातो पिरो हरियो, बम जस्तै भयो, फुट्यो त्यो मान्छे, रातो पिरो हरियो भयो र नरसिंह जस्तै बज्न थाल्यो भनेर याद गर्न सक्नुहुन्छ। नरसिंह शाही भन्छ के, हरिहर उपाध्याय, नरसिंह शाही र समर्पा लामा भन्छ हैन। तपाईहरूले केरुङ सन्धिमा के रङ के राइट, मैले अठाएको मान्छेलाई छोइहाले, 46 छ नि त, छोइहाले, त्यो पनि कस्तो भन्दा नाले मभन्दा 23 वर्ष जेठो मान्छेलाई। अब त्यो मान्छे त बम जस्तै विस्फोट भयो, अनुहार रातो पिरो हरियो देखायो, नरसिंह जस्तै बाज्न थाल्यो भनेर चाहिँ तपाईहरूले केरुङ सन्धि याद गर्न सक्नुहुन्छ। अर्को छ बेत्रावती सन्धि भनेको छ। बेत्रावतीलाई बेपत्ता भनेर सम्झिनुहोस् न, बेत्रावती बेपत्ता कहाँ भन्नाले तिब्बतमै, तिब्बतमै बेपत्ता पारियो नि। कस्तालाई भन्नाले थापा जात गरेका मान्छेहरूलाई के, थापा थर भएका, जात होइन फेरि, थापा थर भएका मान्छेहरूलाई बेपत्ता पारियो। अब कस्ता थापा त भन्नाले त्यो पनि केटी मान्छे के, यानि कि देवी भन्छ नि त, यहाँ देवी दत्त थापा भन्छ। देवी भनेको देवीको रूप हुन्, नारी भनेको देवीको रूप हुन् भन्छ नि त। देवी नाम गरेको केटी जसको थर थापा रहेछ, अब त्यो मान्छेलाई बेपत्ता पारियो। बेपत्ता पार्नु भनेको लखेट्नु हो, यानि कि लखेट्नु हो भनेर याद गर्नुहोस्। लखेट्नेलाई हामीले नर्मल भाषामा चार्ने भन्छौँ कि, चार्दैनौ यसलाई, यसले फटा काम गरे यसलाई चार्नुपर्छ भन्छ नि त। 4-9, 4-9 भदौ 6 भन्छ के, भदौ 6 गते धौ भयो नि त। त्यो मान्छेलाई बेपत्ता पार्न नै धौ भएको छ। कस्तोलाई बेपत्ता पार्न भनेको फेरि बेपत्ता हो त सन्धि पनि सम्झिन्छ, चार्दैनौ भनेको चार नौ पनि आउँछ, धौ पनि भयो भदौ पनि आउँछ, भएको छ छ पनि आउँछ। कसलाई? देवीदत्त थापालाई। यस। अर्को छ थापा थली। थापा थली भन्छ। थापा भनेको कुनै पनि कुराहरू, यति कुरा पनि थाहा पान यार त भन्छ नि त, बुझ्न भन्छ नि त, यानि कि जानकारी पाउनु हो कि। थाहा पाउनु भनेको जानकारी पाउनु। के जानकारी पाउने, कस्तो कुरा जानकारी पाउने भन्नाले राणा जङ्गबहादुर राणाले जे कुरा पनि थाहा पाइदिन्थे अरे के, जे कुरा पनि थाहा पाइदिन्थे। तर त्यो थाहा पाएको कुरालाई के गर्थे थाहा छ? टिनले बारेर राख्थे अरे कि, टिनले बारेर राख्ने। के आयो? 1912 चैत्र 3 गते भन्छ कि। टिनले बारेर राख्थे जङ्गबहादुर राणाले, हस्ताक्षर गर्ने व्यक्ति जङ्गबहादुर राणा हो कि नै? अब यहाँ सुन्नु, अर्को छ शान्ति तथा मैत्री सन्धि भन्छ। शान्ति, हामीले शत्रुसँग शान्ति खोज्दा राम्रो हुन्छ कि नराम्रो हुन्छ? शत्रुसँग, त्यो पनि सागचोर, सागचोर शत्रुसँग शान्ति खोज्यो भने के हुन्छ? बीपी प्रेसर आयो न, बीपी आयो न। शत्रुसँग शान्ति खोजेपछि सुख मिल्छ त मिल्दैन, बीपी हाई हुन थाल्छ भनेर चाहिँ तपाईहरूले शान्ति तथा मैत्री सन्धि 2017 वैशाख 16 गते बीपी कोइराला भनेर याद गर्न सक्नुहुन्छ। अर्को छ वाणिज्य सन्धि भनेको छ। वाणिज्य सन्धि, वाणिज्य बैंकभित्र के पाइन्छ? पैसा। बैंकभित्र पाइने भनेकै पैसा हो। तर यो वाणिज्य बैंकमा के पाइने रहेछ थाहा छ? तिब्बतको वाणिज्य बैंकमा तेल पाइने रहेछ भनेर सम्झिनुहोस् न। 2013। अनि तेल पायो भने मान्छेले राख्छ नि त, पैसा पाए त राख्दै राख्दैनन्, तर तेल पायो भने पनि मान्छेले राख्दैनन्। किन भन्नाले त्यहाँ लुछा चुडी हुन्छ के।
लुछा चुडी भन्छ नि त, चुडा प्रसाद शर्मा भन्छ। नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति चुडा प्रसाद शर्मा हुन् भनेर चाहिँ तपाईँहरूले नेपाल र तिब्बत बिच भएका सन्धिहरूलाई यो तरिकाले पढ्नुभयो भने बिर्सिनु चाहिँ हुनेवाला छैन। Thank you.